नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दिपेश घिमिरे।
म मेरुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। यमपञ्चकको चौथो दिन आज गोवर्धन पूजा गरियो। भाइटीका भोलि 11:37 शुभ साइत। भाइ मसला महँगो भएको उपभोक्ताको गुनासो।
आजदेखि नेपाल सम्बत 1143 सुरु। आफूले आफैलाई पूजा गरी नेवार समुदायले म्हः पूजा गर्दै जनतालाई आकर्षण गर्न नेवारी वेशभूषामा नेता।
एकल बहुमत ल्याउने एमाले नेताको दावी। विष्णु पौडेललाई रोक्न गठबन्धनद्वारा रूपन्देही 2मा जनमुक्ति पार्टीका केशव थापालाई समर्थन।
म्यानमारको सांस्कृतिक कार्यक्रममा सेनाले बम खसाल्दा 80 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। सेनाको ज्यादतीलाई लिएर चौतर्फी आलोचना।
र आइसिसी T20 विश्वकपमा इङ्ल्यान्डमाथि आयरल्यान्डको रोमाञ्चक जित। वर्षाले प्रभावित खेलमा इङ्ल्यान्ड 5 रनले पराजित। अब समाचार विस्तारमा। कार्तिक शुक्ल प्रतिपदाका दिन आज गोवर्धन, बलि, गुरु र कृष्णको पूजा आजा गरी मिठो खानेकुरा खान दिएर मनाइएको छ। आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने प्रचलन रहेको छ। द्वापर युगमा भगवान श्रीकृष्णको हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन प्रवर्तकको पूजा गर्ने प्रचलन बसेको धर्मशास्त्रविद प्राचार्य डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। कार्तिक शुक्ल प्रतिपदाका दिन यो पर्व मनाइन्छ। गोवर्धन पूजा प्रतिपदाका दिन सूर्योदय भएका दिन गर्नुपर्ने विधि रहेको छ। यमपञ्चकको विशेष र अन्तिम दिन कार्तिक शुक्ल द्वितीया हो। भोलि परेको यस दिन कैयौँलाई भाइ पूजा कसरी गर्ने भन्ने अन्यल भएको पाइन्छ। भाइ पूजाकै लागि भनेर शास्त्रमा विशेष पूजाको उल्लेख गरिएको छ। एक रिपोर्ट।
कार्तिक शुक्ल तृतीयाको दिन प्रातः समयमा उठेर आफ्नो शौच स्नान आदि नित्य कर्मको समाप्तिसँगै भाइटिकाको सुरुवात हुने गर्छ। त्यसपछि पूजा गर्ने सम्पूर्ण सामग्री आफ्नो समीप ल्याएर भाइ पूजा गर्ने स्थानमा आई शुद्ध आसनमा बसेर कर्मपात्र निर्माणसहित प्रतिज्ञा सङ्कल्प गर्नुपर्ने शास्त्रमा उल्लेख गरिएको छ। नियमअनुसार दीप, कलश, गणेशको पूजा गरी यमको प्राण प्रतिष्ठा गर्नको निमित्त सानो पीठको निर्माण गर्नुपर्ने विधि छ। प्राण प्रतिष्ठा गरिएको पीठमा आह्वान, आसन, पाद्यादि सहित षोडशोपचारले यमको पूजा गर्नुपर्ने शास्त्रले निर्देश गरेको छ। यमको पूजा गरिसके पश्चात यमको दूतलाई प्रार्थना गर्दै स्मरण गर्नुपर्ने नियम छ। यमको दूतपछि बहिनी यमुनाको प्रार्थना गर्ने र उनकी सहयोगीलाई पनि स्मरण गर्दै प्रार्थना गर्नुपर्ने विधि शास्त्रमा बताइएको छ।
यमुनाले यमराजलाई आफ्नो घरमा स्वागत गरेर हैन पूजा अर्चना गरेर विधिवत मिष्टान्न भोजनहरू दिएर दीर्घायु एउटा चाहिँ निरोगिता निरामय जीवनको कामना गरेको दिनको सम्झनामा दाजुभाइहरूको दीर्घायु दीर्घ जीवनका साथै सुस्वास्थ्यको पनि कामना गर्ने पर्व हो। साथै महिलाहरूलाई पनि, दिदीबहिनीहरूलाई पनि दाजुभाइहरूले आशीर्वाद दिने यो चाहिँ महत्त्वपूर्ण पर्व हो भनेर हामीले बुझ्न सक्छौँ।
यमको पूजा सकी नवग्रहसहित पाञ्चायन देवताको जे उपलब्ध छ त्यसैबाट पूजा गर्नुपर्छ। त्यसपछि धूप दीप नैवेद्य चढाउनुपर्छ। यति गरिसकेपछि मार्कण्डेयसहित बलि, व्यास, हनुमान, विभीषण, कृपा, द्रोण र परशुरामलाई सम्झी प्रार्थना गर्नुपर्छ। अष्टचिरञ्जीवीको प्रार्थना गरिसके पश्चात पुनः यमुनाको स्तुति गर्नुपर्ने उल्लेख गरिएको छ। यम र यमुनाको पूजा गरिसकेपछि भाइ पूजा गर्नुपर्छ। त्यसका लागि पहिले आफ्नो दाजुभाइको दीर्घायु, धन, निर्भय, निरोग्य, सुख, शान्ति, समृद्धि र आरोग्य प्राप्त होस् भनी प्रार्थना गर्नुपर्ने शास्त्रोक्ति रहेको छ। लोकानुसार भाइको जीवन रक्षार्थ ढोकामा ओखर फुटाई यम आगमनको निषेधार्थ यमको बाटो छेकिन्छ। यसरी फुटाइएको ओखरले भाइमा कुनै बाधा अड्चन नआउने जनविश्वास रहेको छ। तिहारले नेपाली समाजमा आपसी सद्भाव र भाइचारा स्थापित गर्न ठूलो भूमिका खेलेको छ।
हाम्रो यमपञ्चकको अन्तिम पर्व हो भाइटिका। अब त्यो भाइटिकामा चाहिँ नि दिदीबहिनीले दाजुभाइलाई, दाजुभाइले दिदीबहिनीहरूलाई मान सम्मान गर्ने, आदर गर्ने, सत्कार गर्ने, स्नेहसिक्त भावनाले चाहिँ नि आशीर्वाद दिने त्यो किसिमको जुन काम छ, अब त्यसले चाहिँ नि एउटा हाम्रो पारिवारिक सामाजिकरणको एउटा राम्रो काम त्यसले गरिरहेको छ, किनभने संसारमा कहीँ पनि यस्तो किसिमको प्रचलन छैन।
यसैगरी यमराजको प्रतीकको रूपमा रहेको बिमिराको पूजा गर्ने चलन पनि छ। केही मौलिकपन पनि मिसिएको यो पर्वमा दाइ र भाइ बसेको स्थानमा पानी, तेल र दुबोले सात घेरो हालेर रेखा कोरिन्छ। त्यसैगरी दिदीबहिनीले दाजुभाइको निधारमा लगाइदिने सप्तरङ्गी सात टीकाको पनि विशेष अर्थ रहेको छ। सेतो शान्ति, रातो मङ्गल, हरियो सद्बुद्धि, पहेँलो दीर्घजीवी, निलो निरोगिता, सुन्तला धैर्यता र प्याजी निर्भयको प्रतीकको रूपमा रहेकाले पनि सप्तरङ्गी टीकाको महत्त्वलाई विशेष बनाएको छ। टीका लगाइसके पश्चात सगुन स्वरूप दाजुभाइलाई दही खुवाउने चलन छ। दाजुभाइको स्वास्थ्यको ख्याल राखी फलफुल, मिष्टान्न, रोटीको विभिन्न परिकार दिने दिदीबहिनीलाई लक्ष्मी, सरस्वती, ब्राह्मीको स्वरूप मानेर सप्तरङ्गी टीका लगाइदिने र दक्षिणा वस्त्र दान गरी तृप्त पार्नुपर्ने बताइएको छ। यसरी सबैको पूजा गरी अन्त्यमा पुनः यमको स्तुति गर्दै अर्घ चढाई हामीले गरेको पूजामा केही गल्ती भएको भएमा क्षमा याचना सहित भाइपूजा सम्पन्न गर्ने विधि रहेको छ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
दशैं सकिए लगत्तै हिन्दू नेपालीहरूलाई यति बेला तिहारको चटारो छ। हुँदा खाने र हुने खाने बीचको खाडल अहिले पनि नेपाली समाजमा कायम छ। एउटा वर्ग तिहारको गर्जो कसरी टार्ने भनेर जोरजामको तयारीमा छ। एक रिपोर्ट।
नेपालीहरूको दशैं पछिको अर्को महान चाड हो तिहार। तिहारमा छुट्याउनै नमिल्ने पक्षमध्ये देउसी भैलो पनि एक हो। तिहारको रौनकको रूपमा देउसी भैलोलाई लिने गरिन्छ। देउसीको रमाइलोपनमा युवा युवती र केटाकेटी मात्र होइन, प्रौढ र पाका उमेरका मानिसहरू पनि उत्तिकै झुमिन्छन्। देउसी भैलोको विषय बलि राजासँग जोडिएको संस्कृतिविदहरूको भनाइ छ। त्यही भएर पनि होला बलि राजाले पठाएको भनेर भट्ट्याउने चलन छ।
तिहारको अर्को रौनकता भनेको चाहिँ नि भैलो देउसी नै हो। पहिलो दिन भैलो खेल्ने, दोस्रो दिन देउसी। अब यो देउसी र भैलोको सम्बन्ध पनि राजा बलिसँग सम्बन्धित छ। देउशिर भगवान विष्णुलाई जुन चाहिँ शिर उनले टक्राए तेस्रो पाउको लागि, त्यतिखेर देउशिर भन्नेबाट यो देउसिरे देउसिरे भन्ने चलन आएको भन्ने भाषा वैज्ञानिकहरूले त्यसलाई चाहिँ सम्झेका छन्।
पछिल्लो समय मौलिकता सङ्कटमा पर्दै मात्रै गएको छैन, पुस्ता हस्तान्तरणसँगै बदलिएको परिवेशले सांस्कृतिक सभ्यतामा विकृति निम्त्याइरहेको छ। भाइचारा प्रवर्धन गर्ने, अपनत्व बोध गराउने, आफ्नोपनको पहिचान दिलाउने, नेपालीपन झल्किने तिहारको सांस्कृतिक पर्वमा प्रस्तुत गरिने सांस्कृतिक पक्षको मौलिकतामाथि यति बेला आक्रमण भएको छ। अत्याधुनिक प्रविधि विकसित समाजले लोक लयको गीत र मादल बाँसुरी झ्याम्टालाई लगाउँदै यति बेला चर्को स्वरमा समाजलाई नै अवरोध गर्ने खालको प्रविधि अँगालिरहेका छन्।
डीजेमा नाचे पनि चल्छ तिहारमा, झिलिमिली झिलिमिली बल्छ तिहारमा।
यही डीजेको तालमा हास्य कलाकार हरिवंश आचार्यको घरमा एक हुल मानिस देउसी खेल्न पुगे। त्यही हुलमा थिए काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह। चुनाव ताका आफ्नो मौलिक लोक संस्कृति बचाउने अभियानमा लागेका उनले महानगरकै तर्फबाट विशेष कार्यक्रम नगरे पनि कलाकार हरिवंशको घरमा पुगेर लोक दोहोरीमा जुवारी खेल्न भने भ्याए। हरिवंशको घरमा देउसी खेल्न पुगेका उनीहरू कसैसँग न मादल नै थियो न त बाँसुरी नै। मेयर बालेनले धन्न यति भए पनि देउसी भैलोको महत्त्व बुझेछन्। साउन्ड सिस्टम बजाएरै भए पनि उनले चाडपर्वको केही अपनत्व लिएका छन्, जुन स्वागतयोग्य छ। नेपाली हास्य कला र मौलिकता यथावत राख्ने उद्देश्यले विगत 25 वर्षदेखि अनवरत सञ्चालनमा रहेको सिस्नुपानी देउसी भैलो कार्यक्रममा देउसी भैलो कम, नेताहरूमाथि व्यङ्ग्य बढी भइरहेको छ। नेताहरूमाथि व्यङ्ग्य प्रहार गर्नु त सिस्नुपानीको संस्कृति नै भइसक्यो।
खाएपछि गोर्खा डेरा सरेका।
पछिल्लो समय मानिसले सांस्कृतिक देउसी भैलोलाई वैकल्पिक मनोरञ्जनको रूपमा लिन थालेका छन्। यसले पनि प्रष्ट हुन्छ देउसी भैलो बिस्तारै नेपालीहरूबाट ओझेल पर्दै गएको छ। योहो टेलिभिजनका लागि यमन मुदेलको रिपोर्ट। अब बाँकी समाचार। भोलि तिहारको मुख्य दिन भाइटीका। भाइटीकाको दिन अनिवार्य नै बनेको छ भाइ मसला। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि काजु, किसमिस, ओखर, बदाम, चक्लेट, सुपारी, नरिवल, मखन लगायतका मसला दिने चलन अहिले परम्परा नै बनेको छ। एक रिपोर्ट।
तिहारमा भाइटिकाको दिन दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि उपहार सत्कारको रूपमा भाइ मसला दिने चलन छ। काजु, किसमिस, ओखर, बदाम, चकलेट, सुपारी, नरिवल, मखन लगायतका मसला भाइ मसलाको रूपमा प्रयोग हुन्छ। भाइटिकाका लागि नभई नहुने रङ्गी बिरङ्गी रङ, फुलमाला, भाइ मसला, ढाका टोपी लगायतका पसलमा सर्वसाधारणको घुइँचो छ। विशेष गरी काठमाडौँको असन, इन्द्रचोक, न्यू रोड लगायतका स्थानहरूमा दिदीबहिनीहरू भाइटिकाको सामान खरिद गर्न भ्याइ नभ्याइ छन्। महँगिएको बजार भाउको असर तिहारको बजारमा पनि नपर्ने कुरै भएन। विगत भन्दा भाइ मसलाको मूल्य पनि वृद्धि भएको छ। भाइटिकामा भाइ मसला अनिवार्य जस्तै भएकाले पनि महँगो मूल्य तिरेरै भए पनि उपभोक्ताहरू खरिद गर्न बाध्य छन्।
यो चाहिँ सबसे खासै हो क्या, भाइहरूलाई दिने भनेको यही हो। अनि त्यसपछि ढाका टोपी, माला, जजङ्गो, यो चाहिँ भनेको खासै हो क्या। अरू फलफुल भनेको त छुट्टै कुरा हो होइन, सधैँभरि खाइरहेको हो। यो चाहिँ हाम्रो तिहारमा विशेष भनेको यही हो। भाइ मसला? भाइ मसला किन्नै पर्छ।
होइन, दाजुभाइ दुइटा हो भए त अब भए त हजुर हजुर। अब सेलरोटी राख्छ, फलफुल अनि केरा स्याउ अनि सुन्तला अनि त्यहाँबाट कुखुराको मासु चाहिन्छ हाम्रो।
ए, अनि भाइ मसला चाहिँ राख्ने
चाहिन्छ। पहिला छैन है, पछि निस्केको यो। महँगो त के भन्नु अब कति भन्दै थियो, अब 90मा दिएको छ।
भाइ मसलाको प्याकेट हेरी हेरी 100 रुपैयाँ मूल्यदेखि 500, 1000 र 5000 सम्मको भाइ मसला बजारमा उपलब्ध छ। यी त फुटपाथमा बिक्रीका लागि राखिएको भाइ मसलाको मूल्य हो। अनलाइनमा आँखा डुलायो भने त्योभन्दा बढी र अझ ठूला सपिङ मलमा पसियो भने 20 देखि 25 हजार मूल्यसम्मका भाइ मसला भेटिन्छ। भाइ मसला आफैको मूल्य वृद्धि भन्दा पनि बदाम, काजु, ओखर लगायतका भाइ मसलामा प्रयोग हुने सामानको मूल्य वृद्धि भएको र भाइ मसलाको पनि मूल्य वृद्धि हुनु स्वाभाविक भएको व्यापारीहरू बताउँछन्। तिहारमा मात्र प्रयोगमा आउने भाइ मसलाको व्यापार भने राम्रो रहेको व्यापारीहरूको भनाइ छ।
होलसेलबाटै अलिक महँगो दिन्छ, पछि जस्तो टाइम जान्छ त्यसो घटिहाल्छ। व्यापार ठिकै छ, बढी पनि छैन, कम्ती पनि छैन। हामी होलसेलबाट लान्छ, अब उनीहरूको कति बज्छ थाहा छैन। हामी त जुन चाहिँ लान्छ नि त्यो तपाईँको त्यही पहिलाको रेटमै लिन्छ कि, अब उनीहरू कस्तो बनाउँछ त्यो त आफ्नो कुरा हो। पहिला 400, सुरु सुरुमा 400 बिक्छ, पछि अब रेट घट्छ कि।
दाजुभाइका लागि दिइने मसलाहरू स्वास्थ्यका लागि पनि निकै उपयोगी मानिन्छ। भाइ मसला मात्र नभई अन्य सबै दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि आकाशिएको छ। फलत पछिल्लो समय हाम्रो दैनिकीसँगै चाडपर्व पनि महँगीको मारमा पर्दै आएको छ। यति बेला नेपाली चाड विदेशबाट आयातित सामग्रीले धानिरहेको छ। भाइ मसलामा पनि छिमेकी मुलुक भारत, चीन, अमेरिका लगायतका अन्य देशबाट आयातित भएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लिकी शेर्पा, काठमाडौँ।
नेवार समुदायले 1143औं नेपाल सम्बत विभिन्न कार्यक्रम गरी मनाएका छन्। प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेपाल सम्बतको नयाँ वर्ष आरम्भ हुने गर्छ। नेपाल सम्बतलाई नेवार समुदायले राष्ट्रिय सम्बतको रूपमा कार्यान्वयन गर्न वर्षौंदेखि माग गर्दै आएका छन्, तर यो मागलाई राज्यले खासै चासो भने दिएको देखिँदैन। एक रिपोर्ट।
आजबाट नेवार समुदायले नयाँ वर्षको रूपमा मनाउने नेपालको मौलिक सम्बत नेपाल सम्बत 1143 सुरु भएको छ। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्बत 937 इस्वी सम्बत 880मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गराएको इतिहासमा उल्लेख छ। काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रबिसे, दोलखा लगायत नेवार समुदायको बाहुल्यता रहेको स्थानमा नेपाल सम्बतलाई नयाँ वर्षको रूपमा भव्य रूपमा मनाउने गरिन्छ। उपत्यकामा नेवार समुदायले धुमधामका साथ नयाँ वर्षको स्वागत गरेका छन्। नेपाल सम्बतको अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल सम्बत धर्म, संस्कृति, इतिहास, परम्परासँग अभिन्न रूपमा जोडिएकाले यसको जगेर्ना गर्न आवश्यक रहेको बताएका छन्। नेपाल सम्बतको प्रयोगलाई आगामी दिनमा बढाउँदै जानुपर्ने र नेपाल सम्बतको संस्कृति र महत्त्वलाई नागरिक माझ थप उजागर गर्न आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। नेपालमा अझै पनि गरिबीको रेखामुनि रहेका आर्थिक विपन्नता भएका नागरिकहरूको ठूलो संख्या छ।
गरिबी र असमानताको अन्त्य गर्दै नेपाली जनताको आर्थिक दर, आर्थिक स्तर वृद्धि गरी जनतालाई सुखी र स्वतन्त्र तुल्याउन सरकार प्रयासरत रहेको समेत उल्लेख गरेका छन्। प्रधानमन्त्री देउवाले गरिबी र असमानताको अन्त्य गर्दै नेपाली जनताको आर्थिक दर, आर्थिक स्तर वृद्धि गरी जनतालाई सुखी र स्वतन्त्र तुल्याउन सरकार प्रयासरत रहेको समेत उल्लेख गरेका छन्।
विपक्षी गरिबीको रेखामुनि रहेका आर्थिक विभिन्नता र असमानता गरिरहेका जनसङ्ख्याको ठूलो हिस्सा रहेको छ। यस सन्दर्भमा समाजमा गरिबी र असमानताको अन्त्य गर्दै नेपाली जनताको आर्थिक दर, आर्थिक स्तर वृद्धि गर्दै जनतालाई सुखी र स्वतन्त्र तुल्याउन शङ्खधर साख्वाले गर्नुभएको कामबाट हामी सबैले प्रेरणा लिन सक्नुपर्छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले राष्ट्रिय विभूति शंखधर साख्वाको योगदानलाई जनस्तरमा बुझाउन सके दुःखमा परेका मानवलाई सेवा गर्न प्रेरित गर्ने बताएका छन्। मन्त्री श्रेष्ठले नेपाल सम्बतलाई व्यवहारमा उतार्न सक्नुपर्ने उल्लेख गरेका छन्।
शङ्खधर साख्वाको योगदानहरूलाई हामी जति उजागर गर्न सक्छौँ, जति जनस्तरसम्म पुर्याउन सक्छौँ, त्यतिकै यसले चाहिँ नि देशको लागि, समाजको लागि र चाहिँ दुःखमा परेका मान्छेहरूलाई सेवा गर्नको लागि एउटा प्रेरणा प्रदान गर्दछ भन्ने लाग्छ।
काठमाडौँ महानगरका उपप्रमुख सुनिता डंगोलले नेपाल सम्बतको छुट्टै मौलिक महत्व र पहिचान रहेकाले नेपाल सम्बतलाई व्यवहारमा लागू गर्न आवश्यक रहेको बताइन्। सरकारी कार्यालयहरूमा चलाउने डकुमेन्टहरूमा नेपाल सम्बत प्रयोग गर्न नसकेसम्म राष्ट्रिय सम्बत, राष्ट्रिय विभूतिको मान्यता दिएको अर्थ नरहने उनको भनाइ छ।
नेपाल संवत राष्ट्रिय संवत भनेर राष्ट्रिय मान्यता पनि दिइसकेको छ र ऋण मोचन गर्नुहुने शङ्खधर साख्वालाई राष्ट्रिय विभूतिको पनि मान्यता दिइसकेको छ। यो मान्यतासँगै हामीले यसलाई लिखित रूपमा मात्र होइन, कार्यान्वयन गर्न र व्यवहारिक पक्षमा पनि यसलाई लागू गर्न उत्तिकै नै महत्त्वपूर्ण पनि छ। विशेष गरी यसमा ध्यान दिनुपर्ने हामी स्थानीय सरकारहरूले पनि यसलाई विशेष गरी ध्यान दिइरहेका छौँ। हामीले चलाउने, हामीले जति पनि अफिसियल डकुमेन्टहरू छन् ती डकुमेन्टहरूमा नेपाल संवत जबसम्म हामीले प्रयोग गर्न सक्दैनौँ तबसम्म यसलाई राष्ट्रिय संवत, राष्ट्रिय विभूतिको मान्यता दिएको त्यति अर्थ नहुन सक्छ।
हाल प्रयोगमा रहेका अधिकांश सम्बतहरू राजाको नामबाट सम्बतको नामाकरण गरिएको पाइन्छ। विक्रम सम्बत, मानदेव सम्बत, शाक्य सम्बत आदि केही उदाहरण मान्न सकिन्छ। तर लिच्छवीकालीन युगदेखि चलिआएको नेपाल सम्बत भने कुनै व्यक्ति विशेषको नाममा नभई जनताको प्रतिनिधित्व गर्ने सम्बत हो। तर राष्ट्रिय सम्बतको मान्यता पाएको नेपाल सम्बतबारे भने खासै चर्चा छैन। आफ्नै अस्तित्व र पहिचान बोकेको नेपाल सम्बत विदेशी तिथि मितिका कारण ओझेलमा पर्दै आएको छ। भारत उज्जैनका राजा विक्रमादित्य द्वितीयले ल्याएको विक्रम सम्बत नेपालको सरकारी कामकाजको सम्बत छ। नेपालको मौलिक सम्बत भने विगत झैं आज पनि नेवारी समुदायको नयाँ वर्षको रूपमा मात्र परिचित छ। विगत लामो समयदेखि नेपाल सम्बतलाई सरकारी कामकाजको सम्बत बनाउने अभियान सञ्चालन गरे पनि यसको कार्यान्वयन अझै हुन सकेको छैन। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आफ्नो पार्टी एक्लैले बहुमत ल्याउने दावी गर्नुभएको छ। सबै निर्वाचन क्षेत्रको जानकारी लिने काम आफूहरूले गरिरहेको भन्दै उपाध्यक्ष पौडेलले सत्तारूढ गठबन्धनले मुलुकको समस्या मात्रै सिर्जना गर्ने, जनताको ठम्याइरहेको भन्दै आफ्नो पार्टी एक्लैले बहुमत ल्याउने दावी गर्नुभएको हो। सत्तारूढ गठबन्धनको काम कारबाहीलाई हेरेर आम मतदाताले उनीहरूलाई अब सरकारको नेतृत्व दिन सकिँदैन भन्ने अनुभूति भएको पनि उपाध्यक्ष पौडेलले पटक पटक दोहोर्याउनुभयो।
देश बनाउनका लागि, देशलाई विकास समृद्धितर्फ लानका लागि के गर्नुपर्छ हामी त्यसमा केन्द्रित हुन्छौँ। रचनात्मक सुझाव हामी सुन्छौँ, त्यसमा सच्चाइ छ भने ग्रहण पनि गर्छौँ, तर आग्रहपूर्ण विरोधका पछाडि लाग्ने हामीलाई समय पनि छैन। हिजो चाहिँ नेकपा एमाले यो असम्भव काम कुरा गर्यो भनेर गफ गर्यो भनेर विरोध गर्नेहरूले आज कतिले हाम्रा कार्यक्रमहरूलाई अनुसरण गर्नुभएको छ, त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ। हिजो विरोध गर्नुभएको थियो, त्यसको चाहिँ सच्चाइ महसुस गर्न उहाँलाई गाह्रो भयो, अहिले चाहिँ स्वीकार गर्नुभएको छ, त्यसलाई पनि हामी सकारात्मक रूपमा लिन्छौँ।
उपाध्यक्ष पौडेलले संविधानले सुनिश्चित गरेका मौलिक हकहरूको निर्बाध रूपमा नागरिकहरूले उपभोग गर्न पाउने परिस्थितिको निर्माणमा पनि आफ्नो पार्टी लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सत्तारूढ गठबन्धनले रूपन्देही क्षेत्र नम्बर 2 मा राष्ट्रिय जनमुक्ति पार्टीका केशव बहादुर थापालाई समर्थन गरेको छ। गठबन्धनमा आबद्ध चार दलका शीर्ष नेताहरूले आज वक्तव्य निकालेर थापालाई समर्थन गर्ने घोषणा गरेका हुन्। यो क्षेत्रमा सत्ता गठबन्धनबाट एकीकृत समाजवादीका राजु गुरुङले उम्मेदवारी दिनुभएको थियो, तर चेक बाउन्स सम्बन्धी मुद्दाका कारण उहाँको उम्मेदवारी खारेज भएपछि यो क्षेत्रमा सत्ता गठबन्धनको उम्मेदवारी परेको थिएन। थापा राष्ट्रिय जनमुक्ति पार्टीका कार्यकारी अध्यक्ष समेत हुनुहुन्छ।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रकी नेत्री ओनसरी घरतीले आफ्नो एकमात्र एजेन्डा देशको विकास र समृद्धि भएको बताउनु भएको छ। उहाँले अझै पनि आफूहरूले चाहे जस्तो देश बनाउन नसकिएको उल्लेख गर्दै देशलाई क्रमशः समृद्ध बनाउँदै लाने बताउनुभयो। विगतमा गरिएका सम्पूर्ण कामहरूको पनि जिम्मेवारी लिने उहाँको भनाइ थियो।
हामी आज तपाईहरूको सामुन्नेमा आएका छौँ देशको सेवाको लागि र देशको समृद्धिकै लागि हो। अरू हामीसँग एजेन्डा केही पनि छैन। यो देशको विकास बाहेक अरू छैन। हामीले भनेको जस्तो देश भएको छैन होला, तर हामी क्रमशः यो देशलाई चाहिँ समृद्ध बनाउँछौँ भनेर हामीले भन्दै आएका छौँ र विगतमा जे जस्ता कामहरू भए ती सम्पूर्ण कामहरूलाई हामी जिम्मेवारी लिन्छौँ र अगाडि बढाउँछौँ भनेर हामी आफ्नो एजेन्डा तय गरेका छौँ।
सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार समेत रहनुभएकी नेत्री घरतीले आफू निर्वाचित भएमा सबै पेसा व्यवसायका मानिसहरूको हक अधिकारको सुनिश्चित हुने गरी कानुन बनाउने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकप्रति प्रतिबद्ध भई काम गर्न सके देशको आर्थिक असमानता विपन्नतालाई हटाउन सकिने बताउनु भएको छ। उहाँले नेपालमा अझै पनि गरिबीको रेखामुनि रहेका आर्थिक विपन्नता भएका नागरिकहरूको ठूलो संख्या रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपाल सम्बत धर्म, संस्कृति, इतिहास, परम्परासँग अभिन्न रूपमा जोडिएकाले यसको जगेर्ना गर्न आवश्यक रहेको बताउनुभयो।
नेपाल संवत नेपालको मौलिक संवत हो। इस्वी सम्वत 2046 सालको जनआन्दोलन, 65-63को विश्व जनआन्दोलनको सफलतासँगै यो राष्ट्रले राष्ट्रिय मान्यता प्राप्त गरे बापत हालका दिनमा यसको प्रयोगले व्यापकता लिँदै आएको छ। हाम्रो धर्म, संस्कृति, इतिहास र परम्परासँग अभिन्न रूपमा जोडिएको नेपाल संवतको प्रयोगमा गर्दै आगामी दिनमा यसको प्रयोगलाई थप व्यापकता दिँदै यसको सांस्कृतिक महत्त्वलाई उजागर गर्न हामी सबै मिलेर काम गर्न आवश्यक छ।
प्रधानमन्त्री देउवाले आगामी चुनावलाई सरकारले निष्पक्ष, स्वतन्त्र, पूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न सबै प्रबन्ध मिलाइसकेको बताउनुभयो। भारतीय मूलका ऋषि सुनक बेलायतको नयाँ प्रधानमन्त्री बनेसँगै यति बेला विश्वभर उनको चर्चा चुलिएको छ। विश्वभरिका युवाका लागि हौसला र विश्वासका पात्र बनेका सुनकको सफलताले त नेपालमा युवा भनिएका नेता नै अब बुढा भइसकेको प्रष्ट हुन्छ। तर नेपाली राजनीतिमा भने बुढापाकाको एक छत्र दबदबा रोकिएको छैन। भारतीय मूलका ऋषि सुनक 42 वर्षको उमेरमै बेलायतको प्रधानमन्त्री चयन भएपछि यति बेला उनको चौतर्फी चर्चा चुलिएको छ। विश्वभरिका युवाका लागि हौसला बनेका सुनकको सफलतासँगै नेपालमा युवा भनिएका नेताहरूलाई दाँजोमा राखेर हेर्ने हो भने धेरैले विश्राम लिनुपर्ने हो। युवा नेतृत्वले विश्वका कैयन देशलाई समृद्ध बनाइरहँदा नेपाली राजनीतिको नेतृत्वमा भने बुढापाकाले दबदबा कायम राखेका छन्। आराम गरेर बस्ने समयमा पनि सकि नसकी उनीहरू नेतृत्वको दौडमा मरिहत्ते गरेर लागि परेका छन्। तर युवालाई नेतृत्व सुम्पिन पटक्कै तयार छैनन्। यति मात्र होइन, राजनीतिमा युवालाई अगाडि सार्ने उनीहरूका नारा नारामै सीमित छ। 5 पटक प्रधानमन्त्री बनेका 76 वर्षीय शेरबहादुर देउवालाई पनि फेरि छैटौं पटक पनि प्रधानमन्त्रीको मोहले छाडेको छैन। त्यसो त काङ्ग्रेसभित्र आधा दर्जनभन्दा बढी हेभीवेट नेताहरूले प्रधानमन्त्रीको दाबी गरिरहेका छन्।
मसँग यो बेलामा उत्साह पनि छ, मसँग यो बेलामा अठोट पनि छ, मसँग बेलामा सोच पनि छ, मसँग बेलामा ऊर्जा पनि छ। हेर्नुहोस्, मलाई यतिखेर चाहिँ त्यो एक खालको हुटुटी छ, छटपट्टि छ, प्रत्येक दिन केही नयाँ कुरा गर्न पाए हुन्थ्यो भने चाहिँ सिक्ने भोक पनि छ, म सिकी पनि रहेको छु। तर यो कहिलेसम्म रहन्छ? यसको त निश्चित एउटा अवधि हुन्छ। त्यसैले मलाई के लागेको भने तपाईँले जुन कुरा भन्नुभयो, पार्टीभित्र मेरो श्रद्धेय सभापति हुनुहुन्छ, मेरो उहाँको लिडरसिपमा अहिले हामीहरू छौँ। पार्टीको अरू जुन नेताहरू हुनुहुन्छ उहाँहरूप्रतिको मेरो सम्मान आफ्नो ठाउँमा छ, होइन, सम्मान गर्छु। तर यो लडाइँ मेरो लडाइँ हो, यो लडाइँ लड्छु।
महामन्त्री गगन थापा, वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता शेखर कोइरालादेखि प्रकाशमान सिंहले पनि आफूलाई भावी प्रधानमन्त्रीको रूपमा उभ्याउने गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 1मा लगातार चौथो पटक निर्वाचन जित्ने लक्ष्यका साथ चुनावी मैदानमा रहेका नेता प्रकाशमान सिंहले पनि मापदण्ड अनुसार काङ्ग्रेसबाट प्रधानमन्त्री बन्ने पालो आफ्नो भएको दावी गरिरहेका छन्।
चाहिँ राजनीति भनेकै सम्भावनाको चाहिँ अब यो चाहिँ प्रशस्त त्यसमा चाहिँ ठाउँ हुन्छ। कुरा के हो भन्दाखेरि यो चाहिँ आम निर्वाचनको रिजल्ट आइसकेपछि त्यो त के हो भन्दाखेरि पार्लियामेन्ट्री पार्टीको चाहिँ एक्सर्साइज हुन्छ, अनि त्यसपछि थाहा हुने कुरा हो। पछि हुने कुरा त पछि हो नि। अहिले त के हो भन्दाखेरि यहाँबाट चाहिँ प्रस्तुत गरेको उम्मेदवार कस्तो छ भन्ने कुरा मात्रै मैले चाहिँ स्लाइटली चाहिँ के छ रिमाइन्ड गरेको कुरा हो त्यो।
त्यसो त राजनीतिक शक्ति सन्तुलनलाई हेर्दा काङ्ग्रेसमा सभापति देउवालाई पाखा लगाएर प्रधानमन्त्री बन्न अन्य नेताहरूलाई सहज भने देखिँदैन। टिकट वितरणमै हाली मुहाली गरेका नेताहरूले अन्य नेताहरूलाई संसदीय दलको नेता बन्ने सम्भावनालाई टारेका छन्। विभिन्न नेताहरूले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा अर्थ्याउने गरे पनि पार्टीको आन्तरिक शक्ति सन्तुलनलाई हेर्दा काङ्ग्रेसभित्रबाट देउवाले नचाहेसम्म दोस्रो व्यक्ति प्रधानमन्त्री हुने सम्भावना झिनो देखिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा उसै त कमै बोल्ने र कूटनीतिमा बढी विश्वास गर्ने व्यक्ति हुन्। पार्टी खुम्चिएर निकै सानो सिटमा सीमित हुँदा पनि उनी कम्युनिस्टको फुटबाट प्रधानमन्त्री बन्न सफल भएका व्यक्ति हुन्। अब पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दह्रो साथ पाएका देउवालाई प्रचण्डले रोकेनन् भने काङ्ग्रेसका नेताले रोक्न सक्ने छनक देखिँदैन। तर शेरबहादुर देउवा छैटौं पटक प्रधानमन्त्री बन्ने दौडमा रहँदा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बन्ने दौडमा छन्। उनी प्रचण्ड बेला बेला आफ्ना मनको बह सार्वजनिक मञ्चमा पोख्ने गर्छन्।
अर्को पटक देशको नेतृत्व गर्ने मौका मैले पाउने हो भने सम्पूर्ण रूपले देशमा यी देखा परेका तमाम विसङ्गतिहरूमाथि प्रहार गर्दै एउटा नयाँ युगतिर देश लैजानुपर्छ भन्ने सपना त मेरो मनभित्र छ, मेरो मनभित्र छ। किनकि मेरै नेतृत्वमा हजारौं नेपालीहरूको बलिदान भएको छ यो परिवर्तन ल्याउन। निरन्तर हामीले विकास गर्नुपर्ने, समृद्ध गर्नुपर्ने क्षेत्र हो। यो एउटा त्यस्तो क्षेत्र हो जसले नेपालको आर्थिक समुन्नतिको यात्रालाई सहज गर्न सक्छ, योगदान गर्न सक्छ। हामी अहिले विदेशी मुद्राको जुन क्राइसिसतिर जाँदैछ देश भनेका छौँ, त्यसलाई समाधान गर्ने क्षेत्र पनि यो पर्यटन क्षेत्र नै हो, पर्वतारोहणको क्षेत्र नै हो। हामी हुन त अहिले श्रीलङ्का भइहाल्ने स्थितिमा नेपाल गएको छैन। विभिन्न आर्थिक तथ्य तथ्याङ्क हामीले पटक पटक छलफल गर्ने गरेका छौँ त्यो सबैबाट। तर यदि सतर्क भइएन र अहिलेदेखि नै उपायहरू अपनाइएन भने फेरि देश अप्ठ्यारो स्थितितिर जान सक्छ भन्ने पनि हाम्रो आकलन छ। त्यसको निम्ति हामी सबैले मिलेर काम गर्नु पर्ने नै छ।
यता आफू फेरि पनि प्रधानमन्त्री बन्ने उद्देश्यका साथ गठबन्धनलाई चुनौती दिँदै चुनावमा होमिएका एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो विरासत फर्काउन चाहन्छन्। अझ एमालेमा त अध्यक्ष ओली बाहेक कुनै नेताले पनि प्रधानमन्त्री बन्ने आँट नै गर्न सकेका छैनन्। पार्टीभित्र बुढापाकाको एक छत्र राजले युवा पुस्ताले आँट नै गर्न नसकेको स्पष्ट हुन्छ। उमेरले 70 नागिसकेका बुढापाका पनि त्यो अवसर सुम्पिन तयार छैनन्। अन्य शक्तिशाली मुलुकहरूमा युवाले नेतृत्व हाँकिसक्दा नेपाली राजनीतिमा भने बुढापाकाको दबदबा रोकिएको छैन, जुन नेपाली राजनीतिका लागि नियति नै बनेको छ। हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारमा सेनाले गरेको हवाई आक्रमणमा परि 80 जनाको मृत्यु भएको छ। देशको उत्तरी भूभागमा सेनाले गरेको हवाई आक्रमणमा 100 भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उत्तरी म्यानमारको कचिन राज्यमा सेनाको हवाई जहाजले बम खसालेको स्थानीयवासीले जनाएका छन्। कचिन राज्यमा सक्रिय कचिन इन्डिपेन्डेन्ट आर्मी नामक लडाकु समूहका अनुसार कान्सी गाउँमा आयोजना गरिएको सांस्कृतिक कार्यक्रम लक्षित बम हमला भएको हो। सेनाले 3वटा बम खसालेको जनाइएको छ। राज्य स्वायत्तताका लागि जारी अभियानको 62औं वार्षिक उत्सवको अवसरमा उक्त सांस्कृतिक कार्यक्रम आयोजना गरिएको बताइएको छ। आक्रमणमा मारिनेमा केही कचिन गायक समेत रहेको बताइएको छ।
अब पालो खेल समाचारको। प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिताका लागि बागमती प्रदेशले 14 सदस्यीय टोलीको घोषणा गरेको छ। मुख्य प्रशिक्षक साम सोनजङ थापाले घोषणा गरेको टोलीमा 4 खेलाडीलाई वैकल्पिकको रूपमा राखिएको छ। खेल कार्तिक 23 गतेदेखि 26 गतेसम्म टियु र मूलपानी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा 10 टोलीको सहभागिता रहनेछ। पहिलो दिन उद्घाटन खेलमा नेपाल पुलिस क्लब र बागमती प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। आइसिसी T20 विश्वकपमा आयरल्यान्डले इङ्ल्यान्डलाई हराएको छ। मेलबोर्न क्रिकेट ग्राउन्डमा आज आयरल्यान्डले इङ्ल्यान्डमाथि DL पद्धतिका आधारमा 5 रनको जित निकालेको हो। आयरल्यान्डले दिएको 158 रनको लक्ष्यसहित इङ्ल्यान्डले जवाफी ब्याटिङ गरिरहँदा खेल वर्षाले प्रभावित बनेको थियो। वर्षाले खेल रोकिनु अघि इङ्ल्यान्डले 14 ओभर 3 बलमा 5 विकेट गुमाएर 105 रन जोडेको थियो। यस जितसँगै आयरल्यान्डले 2 खेलमा 2 अङ्क जोडेको छ। आयरल्यान्ड समूह ए को तेस्रो स्थानमा छ। इङ्ल्यान्ड 2 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। यमपञ्चकको चौथो दिन आज गोवद्र्धन पूजा गरियो। भाइटीका भोलि 11:37 शुभ साइत। भाइ मसला महँगो भएको उपभोक्ताको गुनासो।
आजदेखि नेपाल सम्बत 1143 सुरु। आफूले आफैलाई पूजा गरी नेवार समुदायले म्हः पूजा गर्दै जनतालाई आकर्षण गर्न नेवारी वेशभूषामा नेता।
एकल बहुमत ल्याउने एमाले नेताको दावी। विष्णु पौडेललाई रोक्न गठबन्धनद्वारा रूपन्देही 2मा जनमुक्ति पार्टीका केशव थापालाई समर्थन।
म्यानमारको सांस्कृतिक कार्यक्रममा सेनाले बम खसाल्दा 80 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। सेनाको ज्यादतीलाई लिएर चौतर्फी आलोचना।
र आइसिसी T20 विश्वकपमा इङ्ल्यान्डमाथि आयरल्यान्डको रोमाञ्चक जित। वर्षाले प्रभावित खेलमा इङ्ल्यान्ड 5 रनले पराजय। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।